फिर्ता गर, शुल्क वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर, शुल्क वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर।
शिक्षामा व्यापार बन्द गर,
बन्द गर, बन्द गर।
कायम गर, कायम
गर, बन्द गर।
मनपरी सम्बन्धन दिन बन्द गर,
बन्द गर, बन्द गर।
मनपरी सम्बन्धन दिन बन्द गर,
बन्द गर, बन्द गर।
3 महिना रिजल्ट लागू गर, शिक्षामा व्यापार बन्द गर,
बन्द गर,
3 महिना रिजल्ट लागू गर,
लागू गर, लागू गर।
6 महिना सेमेस्टर शिक्षण प्रणाली लागू गर,
लागू गर, लागू गर। बन्द गर।
शिक्षामा व्यापार बन्द गर,
बन्द गर, बन्द गर। लागू गर।
शैक्षिक क्यालेन्डर लागू गर,
लागू गर, लागू गर।
शिक्षामा राजनीति बन्द गर,
बन्द गर, बन्द गर।
शिक्षामा राजनीति बन्द गर,
बन्द गर, बन्द गर।
गुणस्तरीय शिक्षाको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
तत्काल परीक्षा शुल्क वृद्धि बन्द गर,
बन्द गर, बन्द गर।
शैक्षिक क्यालेन्डर लागू गर,
लागू गर, लागू गर।
शैक्षिक
लागू गर, लागू गर।
शिक्षामा राजनीति बन्द गर,
बन्द गर, बन्द गर।
शिक्षामा व्यापार बन्द गर।
जस्तो
एक गते बेहोसीको दबाई खाएर सहमति गरियो, आज होसको दबाई खाएर सहमति गरियो भन्ने हाम्रो माग हो। पैसा खानु भयो भने बेहोसीको 2000जना विद्यार्थीहरू हुन्छ। कोही दिन
प्रेमीको अत्याचार चल्दैन, चल्दैन, चल्दैन। हामी विद्यार्थीसँग खेलवाड चल्दैन, चल्दैन, चल्दैन। हाम्रो अत्याचार हुँदैन अबदेखि।
मनपरी यसरी चाहिँ 150% शुल्क एकैचोटि बढाउँदा सोच्नुहोस्, अब 10 वर्षपछि शुल्क कहाँ पुग्छ? छैन, सीएसआईटी इतिहास धेरै पहिलेदेखि बनेको छ र अब आउँदा पिँढीहरूलाई पनि सीएसआईटीमा सहज होस्, यो वातावरण हामीले बनाउनुपर्छ। हाम्रो सिस्टममा सीएसआईटी सिस्टम एउटा क्यालेन्डर हिसाबले चल्नु पर्यो। क्यालेन्डर खोइ?
तिमीले हामीलाई न्याय दियो भने हाम्रो आन्दोलन यही सिद्धिन्छ, तर हामीलाई दबाउने काम नगरियोस्। प्रेसर कुकरको माथिबाट किला हानिदिने, तलबाट आगो बालिदिने गर्यो भने त्यो प्रेसर कुकर पच्चिन्छ। माथि सिटीमा हावा जाने ठाउँ खाली गरियोस्, सिटी गरियोस्, हावा गयोस्, त्यसपछि हामी मतलब
अब त अति नै भयो।
आज त हामीले एउटा युटर्न लिएर जान्छौँ जान्छौँ।
खास गरी रिजल्ट आउनुपर्ने 90 दिनमा हो, तर रिजल्ट हाम्रो आउन 7-8 महिना लाग्छ। त्यति बेलासम्म त बच्चा पनि जन्मिसक्छ, तर एउटा टियुको रिजल्ट आउँदैन। जबकि टियुको रिजल्ट अरू सेमेस्टर अरू अरू बिबिएहरूलाई तिनीहरूको रिजल्ट टाइममा आउँछ भने बिएससी सिएसआइटीलाई किन यस्तो अन्याय गरेको? त्यसको लागि हामीले माग गरेको।
अरू
अनि अर्को हाम्रो इक्जाम पनि टाइममा हुँदैन। अनि अर्को अहिले टियुले अहिले आफ्नो फर्मको फी चाहिँ 150% बढाएको छ, 1000बाट 2500 गराएको छ। त्यसको लागि हामीले आफूमाथि भएको अन्यायलाई विरोध गर्नलाई हामी अहिले यहाँ आन्दोलनको लागि आएको।
ए केही पहलहरू भइरहेछन् कि के छ?
आज हाम्रो प्रमुख डिन सर चाहिँ अशक्त हुनुभएका कारण मुटुको के रोग छ अरे, उहाँ चाहिँ अस्पतालमा हुनुहुन्छ अरे। अनि सहायक डिन सरहरूसँग चाहिँ हाम्रो साथीहरू चाहिँ अन्तर्वार्ताको लागि गएको छ। अब हेरौँ के रिजल्ट।
के भन्न चाहनुहुन्छ हाम्रो यो टियुको व्यवस्थापन समितिलाई चाहिँ तपाईँको आफू एउटा विद्यार्थीको तर्फबाट?
अब यस्तो, अब एफिलिएसन धेरैवटा सब्जेक्टमा टियुले एफिलिएसन दिनु भएन। जुन जुन एफिलिएसन दिएका छन् त्यसमा चाहिँ राम्रोसँग व्यवस्थित रूपमा चाहिँ सञ्चालन गर्न सक्नु पर्यो, त्यही हो।
हुन्छ, धन्यवाद तपाईँलाई।
धन्यवाद।
हुनुपर्ने इक्जामहरू 7, 8, 9 महिना लगाइदिन्छ, 4 वर्षमा सघाउनु पर्ने कोर्स 5 वर्ष पुऱ्याइदिन्छ। हामीलाई टाइम त टाइममा गराउनु पऱ्यो नि त। अरू अरू कोर्सहरू इन्जिनियरिङहरू हेऱ्यो भने 6 महिनामै सबै हुन्छ, रिजल्ट पनि 2 महिनामा आउँछ। हाम्रो रिजल्ट पनि टाइममा आउँदैन, एक एक वर्ष, अनि ब्याक पेपर दिन पनि 1 वर्ष कुर्नुपर्छ। त्यो चाहिँ त्यही हो हाम्रो मागहरू चाहिँ।
यो तपाईँहरूले यो जुन आन्दोलन गरिराख्नु भएको छ यो फर्स्ट टाइम हो कि यो भइरहेको? किनकि यो तपाईँले जुन जुन समस्याहरू भन्नुभयो नि होइन, यो त हाम्रो जुन दिनदेखि सिएसआइटी सुरु भयो होइन, त्यही दिनदेखि नै यो सुरु भयो हो नि त यस्तो समस्याहरू। तर यो आन्दोलन चाहिँ यो फर्स्ट टाइम हो कि आन्दोलन गरेर पनि नसुनेको हो कि के हो? यो
हाम्रो
हामीभन्दा पहिला पनि आन्दोलनहरू धेरै गरिसक्नु भएको छ। योपालि चाहिँ हामीले माघ 24 गतेदेखि गरिरहेका छौँ। हुन पनि अब जति भने पनि हामीले यहाँनिर अब सुन्दै सुन्नुहुन्न हाम्रो कुरा।
पहिला फी बढायो, त्यहाँदेखि चाहिँ आन्दोलन पनि शान्तिपूर्ण थियो। अस्ति माइती घरमा माघ 24 गते भयो, त्यसपछि चाहिँ कुनै कुराहरू सम्बोधन भएनन् हाम्रो। अनि।
आन्दोलन गर्न आइराख्नु भएको रहेछ, के को लागि आन्दोलन हो यो?
हजुर हजुर, हाम्रो माग पुरा गर्ने आन्दोलन हो यो। अनि हाम्रो मागहरू चाहिँ हाम्रो टियुको रजिस्ट्रेसन फिसहरू एकदम बढिसक्यो होइन, त्यति चाहिँ बढाउनु नहुने हो।
मागहरू चाहिँ
टियुले हामीलाई सौतेनी व्यवहार गरे हो यो।
अरू के छ मागहरू?
अनि अरू रिजल्ट टाइममा आउनु पऱ्यो, रिजल्ट धेरै ढिला भयो, एक एक वर्ष कुर्छ कोही मान्छे रिजल्टको लागि, त्यति हो। अनि
एज अ स्टुडेन्ट तपाईँहरूलाई धेरै दुःख भएर रहेछ होइन, के भन्न चाहनुहुन्छ टियुको जो मेन मान्छे हुनुहुन्छ उहाँहरूलाई चाहिँ?
यही भन्न चाहन्छु म, सिएसआइटीलाई सौतेनी व्यवहार बन्द गर भनेर, हामीले त्यसरी गर्न पाइँदैन।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ है त।
पाइँदैन पाइँदैन। सानो मान्छेहरू चिन्छ
धन्यवाद, बाई।
एज अ स्टुडेन्ट तपाईँहरूले गाह्रो के कुरामा गाह्रो भइरहेछ होला, त्यही भएर आन्दोलन गरिराख्नु भएको छ। अरू यति नै माग हुन् कि अझै धेरै, योभन्दा धेरै छन्?
अरू माग भन्नुपर्दा होइन, टियुले अरू फ्याकल्टीहरूको लागि शैक्षिक क्यालेन्डर निकालेको छ, तर सिएसआइटीको लागि छैन। एउटा हाम्रो मेन माग भनेको हामीलाई शैक्षिक क्यालेन्डर जारी गरिदिनु पर्यो भन्ने पनि हो। त्यही हो, मेन त टाइममा रिजल्ट गरिदिने, टाइममा इक्जाम गरिदिने, खालि त्यही हो हाम्रो।
यति धेरै आउनु भएको थियो होइन, हामीले पनि देखियो आन्दोलन होइन, आन्दोलन त भयो, के छ अहिले वार्ता भइराखेको छ कि तपाईँहरूको के भित्रबाट केही आश्वासन आएछ तपाईँहरूलाई?
वार्ता चलिरहेको अहिले भिसी सबै लुकेको हुनाले अहिले टियुको प्रमुखसँग वार्ता चलिरह, भित्रदेखि अपडेट पनि आइरह। हामीलाई अपडेट अहिले तत्काल के जानकारी आछ भन्दाखेरि सबै प्रमुखहरूलाई एकैसाथ राखेर वार्ता गर्ने भनेर एग्रिमेन्ट चलिरहेको अरे भित्र। त्यसको अब कहिले हुन्छ त्यो पछिल्लो अपडेट आउँछ बिस्तारै।
यदि एज अ स्टुडेन्ट तपाईँहरू यो टियुलाई चाहिँ, टियुको व्यवस्थापनलाई चाहिँ भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
त्यही हो, कुनै फ्याकल्टीलाई काखा कुनै फ्याकल्टीलाई पाखा गर्नु भएन, सबैलाई समान व्यवहार गर्नु पर्यो र स्टुडेन्टको हित बुझ्नु पर्यो, स्टुडेन्टको मतलब बुझिदिनु पर्यो, इक्जामहरू रिजल्टहरू टाइममा गरिदिनु पर्यो।
विद्यालयको लापरवाही विरुद्ध बीएससी सिएसआइटी जुन यो विज्ञान तथा प्रविधि संस्थान अन्तर्गत पर्दछ, त्यसमाथि गरेको यो सौतिनीपूर्ण व्यवहारका विरुद्ध दुनियाँ अरू फ्याकल्टीहरूले टाइममा इक्जाम सकाइरहेछ, टाइममा रिजल्ट दिइरहेछ, ब्याक पेपरको सुनिश्चितता गरिरहेछ, त्यो हाम्रो सिएसआइटीमा छैन। आइओएसटीको यो चरम लापरवाही हो। तपाईँको चाहिँ आज जाँच दियो, एउटा सेमेस्टर सिद्धिन्छ, अर्को सेमेस्टर सिद्धिन्छ, एक वर्षपछि रिजल्ट आइरहेछ होइन। पूरक परीक्षाको व्यवस्थै छैन। अब नयाँ सेमेस्टर जो भर्ना हुन्छन् तिनीहरूसँग चाहिँ हामी लागेर फेरि पनि परीक्षा दिनुपर्छ। अनि अहिले तत्कालै यो चाहिँ कस्तो भन्दा भर्ना हुनुभन्दा अगाडि ठिक छ, शुल्क वृद्धिको चाहिँ योजना निकाल्नुपर्छ, तर विद्यार्थी भर्ना हुनुभन्दा पहिले निकाल्नु पर्यो नि, ताकि मन लाग्ने तिर्न सक्नेले पढ्छ, तिर्न नसक्नेले पढ्दैन। एकाएक यो चाहिँ खाए खा नखाए घिच भन्ने अवस्था पारेर चाहिँ विद्यार्थी भर्ना पनि लियो र यो अहिले बिच समयमा आएर चाहिँ 1000 बसिरहेको परीक्षा शुल्कलाई एकैचोटि 2500 पुर्यायो। हाम्रो आपत्ति धेरै छन्, यी त 1 2 3 भनेर गर्ने हो, परीक्षा समयमा नहुने, रिजल्ट टाइममा नहुने, सेमेस्टरको क्यालेन्डर छैन, एउटा सिलेबस समेत छाप लागेर आउँदैन दाइ। यो चाहिँ यति लापरवाही छ नि, त्यसको विरुद्ध चाहिँ हामी कुनै सङ्गठन होइन, कुनै संस्थाबाट होइन, स्वतन्त्र इन्डिभिजुअल स्टुडेन्टको इफर्टबाट आज हाम्रो चेतावनी दिन आएको हौँ हामी।
तपाईँका विशेष यति धेरै समस्याहरू रहेछन् होइन, विशेष मागहरू यो चाहिँ हाम्रो पुरा गरिदिनै पर्छ भन्ने चाहिँ के के छन्?
हाम्रो विशेष माग भन्नुपर्दा समयमा परीक्षा गर्नु पर्यो, क्यालेन्डर चाहिँ इम्प्लिमेन्टेसनमा आउनु पर्यो, 6 महिनामा सेमेस्टर सिद्ध्याउने जिम्मा टियुले लिनु पर्यो होइन, रिजल्ट टाइममा गरिदिनु पर्यो। 6 महिनामा सेमेस्टर सिद्धिन्छ भने बाँकी 90 दिनभित्रमा रिजल्ट निस्किनु पर्यो। अरूको निस्किन्छ, हाम्रो किन निस्किँदैन? तपाईँको चाहिँ पूरक परीक्षाको व्यवस्था रिजल्ट निस्किएको 1 महिनाभित्रमा हुनुपर्छ। अरूले गरिरहेछ, आइयुएसटीले किन गर्न सक्दैन? कलेज अनुगमन हुँदैन, एउटा कलेजले 6 लाख लिइरहेछ, अर्को कलेजले 7 लाख लिइरहेछ, अर्को कलेजले 12 लाख लिइरहेछ। आधार के हो लिने? विद्यार्थीलाई ऋणमाथि ऋण बोकाउनु त भएन नि। हाम्रो एजेन्डामै जानुपर्दा अब तपाईँलाई मैले 1 2 3 गरेर भन्ने, पहिलो परीक्षा समयमा हुनु पर्यो, क्यालेन्डर सिस्टम लागू गर्नु पर्यो, त्यसपछि रिजल्ट प्रकाशित हुनु पर्यो 90 दिनमा, रिजल्ट प्रकाशित भएको मितिबाट 1 महिनाभित्रमा पूरक परीक्षाको व्यवस्था गर्नु पर्यो, मन लागि शुल्क लिन पाउनु भएन, कलेजमा अनुगमन गर्नु पर्यो होइन। त्यसपछि अहिले जुन यो चाहिँ बिच समयमा आएर खाए खा नखाए गिच गरेर जुन निर्णय गरेको छ 150% हजारको शुल्कलाई 150%ले वृद्धि गरेर जुन 2500 पुर्याएको छ त्यो तत्काल खारेज हुनु पर्यो।
तपाईँले यो आन्दोलन भयो, अहिले आन्दोलन सकिए जस्तो पनि लाग्यो, केही वार्ता भयो तपाईँहरूको?
हामीले भित्र गएर वार्ता गऱ्यौँ, सहायक डिनसँग कुरा गऱ्यौँ, एकदम चाहिँ यो भनौँ न खुलेर बोल्ने अवस्थामा कोही पनि छैन कि।
के जस्तो हाम्रो चाहिँ अब हामी 6 गते बस्ने बैठक, उपकुलपति सर, त्यसपछि यो डिन सर लगायतको टिमसँग बस्ने, अनि जति माग छन् हामी एउटा माग पनि पछाडि नहटेर सबै माग पुरा गरेर लगाउने।
उहाँले सरकारी बिदाको दिन, शिवरात्रिको दिन चाहिँ किन यस्तो निर्णय लिनुभयो?
त्यो चाहिँ अब उहाँ आएपछि कुरा हुन्छ।
होइन, त्यो त सोध्नुभयो होला नि त हजुरहरूले।
नै त्यो आज सहायक दिन,
होइन, अब त्यो दिन त सरकारी होलिडे थियो नि त।
अनि सहायक दिनहरूसँग पनि छलफल हो भएरै भएको होला नि त।
जस्तो आज जस्तो हाम्रो बारेमा छलफल भयो, अब केटाहरू भने।